गोर्खाको सपना हाम्रो सपना,
मैं मेरे गोरखा भाइयों से कहना चाहता हूं, आपके सपने ये हमारे सपने हैं। आप सम्मान से जिए, आपके अधिकारों की रक्षा हो, आपको विकास करने का अवसर मिले, सबका साथ सबका विकास, ये हमारा मंत्र रहा है।
तर सपना भने विपनामा परिणत भएकै छैन। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। देशको प्रधानमन्त्री नरेन्द्र मोदीले सिलगढीमा गोर्खाको सपना हाम्रो सपना भनेपछि त्यस समय गोर्खाहरूको अनुहारमा प्रकाश थियो, आशा, भरोसा र विश्वासको। तर हालसम्म केन्द्र सरकारले गोर्खाहरूको मुद्दालाई लिएर कुनै ठोस पहल नगरेपछि ती सबै आशा, भरोसा र विश्वास बिस्तारै विलिन हुन थालेको राजनीतिक जानकारहरूको भनाइ छ। भाजपामाथि एक होइन, दुई होइन, तीन पटक होइन, चार पटक पूर्ण विश्वास गरेर विजयी बनाएका ती जनमानसको मुद्दाबारे कुनै पहल नहुनु पहाडवासीको दुर्भाग्य भनेर बुझ्न सकिन्छ। अहिले भने भाजपाकै गठबन्धनमा रहेर चुनावको समय भाजपाको चुनावलाई प्रचार गर्ने ती पार्टीहरू गोर्खाको मुद्दालाई भाजपाले सम्बोधन गर्नुपर्छ भनी पत्रचार गर्न बाध्य बनिरहेका छन्। तर लगातार रूपमा गरिरहेको पत्रचारहरूले पनि कुनै प्रकारको प्रभाव भाजपालाई परेको जस्तो देखिँदैन। यद्यपि पत्रचार गर्ने क्रम भने पहाडमा यथावत नै छ। यसै क्रममा आज मात्रै भाजपाका विधायक निरज जिम्बाले देशका प्रधानमन्त्री नरेन्द्र मोदीलाई गोर्खाको मुद्दालाई झट्ट सम्बोधन गर्नुपर्ने भन्दै पत्रचार गरेका छन्। विधायक निरज जिम्बाको प्रधानमन्त्री नरेन्द्र मोदीलाई गरिएको भावुक अपिलले गोर्खा समुदायको निराशा र असन्तोषलाई प्रकट गर्छ, जसले स्पष्ट रूपमा देखाउँछ कि उनीहरू लामो समयदेखि अव्याख्यायित र अनुत्तरित छन्। जिम्बाले पत्रमा भनेका छन् कि गोर्खा समुदायको समस्याको समाधान गर्न सरकारको चासो र प्राथमिकता प्राय नभएपछि उनीहरू निराश भएका छन्। उनले जसरी केन्द्र सरकारलाई चेतावनी दिएका छन् कि गोर्खा समुदाय अब आशा मात्र गुमाइरहेका छैनन्, उनीहरूको धैर्य पनि सकिँदैछ। यसैले यो संकेत गर्छ कि अब समुदायको आक्रोश र असन्तोष बढ्ने सम्भावना छ। यसले भविष्यमा सामाजिक अशान्ति र अस्थिरताको सम्भावना बढाउन सक्छ, जसले केन्द्र सरकारको गम्भीर असफलता र उदासीनता जनाउँदछ। समस्या यतिमा मात्र सीमित छैन। जिम्बाले दार्जिलिङ र आसपासको क्षेत्रको रणनीतिक महत्त्वको बारेमा सरकारलाई सचेत गराउन चाहेका छन्, तर यसको उपेक्षा गर्दा राष्ट्रविरोधी र शंकास्पद तत्त्वहरूको सक्रियता बढ्न सक्छ। यसले सरकारको लापरवाही र कमजोर निर्णय प्रक्रियाको संकेत दिन्छ, जसको कारण स्थिरता र सुरक्षा जोखिममा पर्न सक्छ। स्वर्गीय सुभाष घिसिङको सपना अझै अधुरो छ भन्ने जिम्बाको भनाइले सरकारको असक्षमता र प्रवृत्तिमा रहेको असहमति उजागर गर्दछ। गोर्खा समुदायले इतिहास र वर्तमानमा सम्मानजनक राजनीतिक हैसियतको माग गर्दा उनीहरूको चाहना पूरा नगरिएको र यसले समुदायमा अझै बढी खिन्नता र नकारात्मकता फैलाएको छ। समग्रमा भन्नुपर्दा विधायक निरज जिम्बाको यो अपिलले कुनै सकारात्मक प्रतिक्रियाको संकेत गर्दैन, बरु यो सरकारको लापरवाही र अव्यवस्थापनको स्पष्ट चित्रण हो। गोर्खा समुदायका माग र आशाहरू अझैसम्म उपेक्षित रहेका छन्, जसका कारण उनीहरूको असन्तोष र आक्रोश दिन प्रतिदिन बढ्दै गइरहेको छ। यो स्थिति भविष्यमा ठूलो राजनीतिक अस्थिरता र सामाजिक टकरावको कारण बन्न सक्छ। अब सरकारको जिम्मेवारी छ कि उनीहरूले गोर्खा समुदायको मुद्दा तत्काल र साँचो रूपमा सम्बोधन गरेर विश्वासको डोरी बचाउन्, अन्यथा यो समस्या अझै जटिल र नकारात्मक बनिँदै जानेछ। हवस् त दर्शकवृन्द, यस्तै विभिन्न विषय लिएर हामी तपाईँहरू समक्ष पुनः उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला SK live.
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Sir design ready है सर। आप बताइए हाइट कितना रखना है sir?
Sir corona material final. Sir याद करोगे जिंदगी में आप?
28 फीट तो रख लेते हैं सर।
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish.
360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।